ल हामी चाहिँ अहिले यहाँ बागलुङ आइपुग्यौँ होइन।
हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा जिप पार्क।
र जिप पार्क त्यो अगाडिपट्टि रहेछ।
हाम्रो गाडी चाहिँ यहाँ त आमा हुनुहुन्छ। आमा यता हेरिदिनु त एकचोटि। हेलो भनिदिनु न।
आमाले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। अनि
लोकल आमा।
कति भयो घडी पनि लाउनु बिर्सेछ अरे। टाइम कति भयो भन्दाखेरि 9 बज्यो अहिले। अब दिउँसो 3 बजीतिर त हामी पुगिन्छ होला धोरपाटन। त्यसपछि त्यहाँ हेर्नुपर्छ। ल गाडी खोजौँ है त अहिले। हामीले अब यहाँ सामान बाँधिसक्यौँ र यो गाडीमा हामी जाने चाहिँ दुईजनाको सिट चाहिँ यहाँ छ, एकजना विवेक चाहिँ यहाँ बस्छ अरे पछाडि। ल हामी चाहिँ जिपमा चढ्यौँ। अटाइ नअटाइ।
कुची कुची अटाइ नअटाइ अब जाँदैछौँ होइन। हाम्रो यात्रा चाहिँ अब बुर्तिवाङ।
ल हामी चाहिँ खाना खान लाग्यो है ट्याक्क। अनि यहाँ चाहिँ पोर्क पाइँदो रहेछ, स्पेसल पोर्क खान लाग्यो त्यो भएर।
आदिवासी कहाँ गयो? त्यो यहीँ बस्छ होला। हेर्दै राखेको छ।
ल हामी चाहिँ बुर्तिवाङ आइपुग्यौँ है। यहाँ बुर्तिवाङबाट हामी धोरपाटनको गाडी चढिसक्यौँ। एकदम रमाइलो छ। ओ झोलामाथि नबस न त्यसरी।
विवेक बबिन।
ल हामी चाहिँ अहिले यहाँ हल्का माथि आइपुग्यौँ होइन। के ठाउँ भन्छ कुन्नि, तर यस्तो कुहिरो लागिसक्यो यहाँ त। लास्ट चिसो बढिसक्यो यहाँ चाहिँ। पानी पर्ला जस्तो भएको हो कि कुहिरो लागेको हो कुन्नि।
चिसोले कान सजा छ यहाँ, चिसोले कान सजा छ, धुलोले कपाल सजा छ।
एकदम यहाँ कुहिरो लागिसकेको छ, देख्न सक्नुहुन्छ। ल माथि गएपछि भेट्नुपर्छ है त। यहाँ चाहिँ भसस्सै कुहिरो लागिसक्यो एकदम है। हाम्रो गाडी पनि हिँड्यो, एकैछिन रोकेको थियो। डेन्जर कुहिरो लागेको कि। माथि धोरपाटन माथि चाहिँ खुल्ला हुन्छ अनि यहाँ भनेको भाइले। ल हामी चाहिँ फाइनली धोरपाटन हन्टिङ रिजर्भमा छिर्न लाग्यौँ है। अहिलेसम्म धोरपाटन नगरपालिका चाहिँ सुरु भइसकेको थियो।
हाम्रो त्यस्तो
ल हामी चाहिँ यसो एकछिन धोरपाटन एक्सप्लोर हान्न निस्केको थियौँ होइन। हामी लगभग यहाँ आउँदा चाहिँ 4:30 जति भएको थियो। अहिले कति भयो टाइम?
7:17।
ए भनेपछि लगभग 2-3 घन्टा भएछ। अनि गएर सुरुमा नुहाइयो, हामी त्यो गाडीको पछाडि ट्रकमा बसेर आएको थियौँ। ट्रङ्कमा त्यो पुरै धुलै धुलो भएको थियो। अनि एकछिन नुहाइयो, अनि 1 घन्टा जति त्यता लाग्यो। अनि पानी पालो नहुँदा अनि त्यसपछि चाहिँ हामी यसो एक्सप्लोर हान्न हिँडेको थियौँ। हाम्रो यहाँ दाइ पनि हामीसँग यहाँ बस्नुहुन्छ होटेलमा। अनि त्यसपछि हामी एक्सप्लोर हान्न निस्क्यौँ लगभग 2 घन्टा जति। अब चाहिँ फर्किन लाग्यो। अलि अगाडि हाम्रो होटेल चाहिँ। अनि त्यो चौरहरू चाहिँ यता पुरै यो एरिया चाहिँ पुरै चौर रहेछ। हामी त्यता तल नि गयौँ, तर अँध्यारो भएर खासै त्यो भ्लग राम्रो आएन, त्यही भएर मैले खासै बनाइनँ। अब चाहिँ ट्याक्क जानुपर्छ। भोलि हामी अब मिल्यो भने चाहिँ 4 दिन पनि बस्न सकिन्छ। त्यही भएर पर्सि बुक्कीपाटनबाट फर्केपछि चाहिँ यता एक्सप्लोर हान्ने कुरो छ। अहिले अब अँध्यारो भइहाल्यो। ठिकै छ ल। यहाँ चाहिँ पुरै नयाँ घरहरू बन्न लागेर चाहिँ यस्तो आरसिसीको पुरै, नत्र पहिलाको जस्तो बनाउनु पर्ने हो। ल अब लागौँ है त होटेलतिर। पुरै आलुबारी नै आलुबारी रहेछ। अहिले त आलु खाने बेला नै हुनु होला। ल हामी चाहिँ अब ट्याक्क धोरपाटनबाट हाम्रो ट्रेक सुरु भयो है। विवेक यहाँ छ, सागर त्यहाँ छन्। यहाँ हाम्रो भोटे कुकुरहरू एकदम भुकिरहन् आक्रोशमा।
ल हाम्रो चाहिँ अब बल्ल स्टार्ट हुँदैछ, हामी जान्छौँ त्यो माथि। हामी कुन बाटो जाने? यो बाटो जाने हो कि यो बाटो हो?
कुन बाटो हो आमा? ए, यता माथि हो?
कहाँबाट हो नि माथि उक्लिने बाटो चाहिँ उ त्यो हो।
ए
चेकको लागि हिँडेको कि के हो?
होइन, यत्तिकै। हामीसँग हाम्रो एउटा साथी पनि आइसकेको छ यहाँ।
आइज भाइ काले।
यहाँको कुकुरहरू जुन कुकुर हेर्दा नि भोटे कुकुर जस्तो देखिन्छ कि फेरि हल्का हल्का। खै एकदम दामी घाम लागिसकेको छ। एज you can C चौर पनि यो यहाँ पनि यस्तो दामी दामी फुलहरू फुल्दो रहेछ कि माथि पनि झन् बवाल होला। फुक्न मुजी।
ए।
बेसरी बेसरी अलिक टाढो लैजाउँ।
नउठ्दो रहेछ।
ल, हामी चाहिँ अलिकति माथि आइपुग्यौँ होइन। धोरपाटन त्यो मेन त्यो भ्याली चाहिँ यता तल छ र त्यहाँबाट हामी हिँडेर यता आइपुग्यौँ। र यता सिधै माथि छ बाटो चाहिँ अब।
हाम्रो चाहिँ ऊ त्यो माथि त्यो डाँडा पछाडि।
यता छ बाटो चाहिँ। र फुलहरू चाहिँ यहीँबाट यस्तो दामी दामी फुलिसक्यो, तर हामी चाहिँ अब यसमा डिस्ट्र्याक्ट नभइकन एकदम हिँडिरहेछौँ माथि, किनकि भन्दा पनि दामी छ। अँ, पारी पनि धोरपाटन जस्तै के अरे त्यो के हो जस्तै रहेछ कि बुकीपाटन जस्तै सेम।
त्योतिर पनि फुल फुल्छ होला।
अँ, फुल्छ होला। त्यो त पनि दामी छ, तर त्यो ठाउँ चाहिँ कि फेमस भएर चाहिँ क्या हो। यता चाहिँ छ हाम्रो बुकीपाटन। ल, let's go है त। कहाँ गएर हामी अब स्टप हुन्छ त्यहाँ भ्लग बनाउँछु है त म। ल, हामी चाहिँ यता हल्का माथि आइपुग्यौँ होइन। र यहाँनिर चाहिँ अब तल धोरपाटन भ्याली देखिन नि बन्द भयो, रुखहरूले छेकियो। अनि यहाँ चाहिँ यस्तो दामी एउटा यो नहर रहेछ क्या, नहर भन्ने कि कुलो भन्छ हाम्रोतिर चाहिँ। अनि तल अब तलतिर चाहिँ यस्तो चाहिँ सिँचाइको लागि अब धानमा पानी हाल्नको लागि युज हुन्छ यस्तो कुलोहरू। तर यहाँ चाहिँ यो चाहिँ हाइड्रो पावरको लागि युज भयो। त्यहाँ तल हामीले एउटा हाइड्रो पावर देखेको थियौँ सानो, त्यही हो जस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट गयो ट्याक्क, यस्तो क्लियर छ क्या पानी, फेरि यो सिधै मुख हालेर खाइदिनु केही नहोला जस्तो पानी छ, एकदम क्लियर छ। अनि यो कपडा चाहिँ यो फालेको होइन कसैले, यो चाहिँ यो एउटा के हो उस जस्तो छ कि यो, खै अब के भन्ने नामै आएन मलाई, छोपे फिल्टर जस्तै छोपेर राखेको जस्तो छ।
त्यो यहाँ फाल्नु सकिँदैन। फिल्टर जस्तो छ त्यो।
दामी छ भ्यू नि, बवाल देखिरह। अहिले झन् घाम लागेपछि झन् बवाल देखिन्छ होला। यो पुरै लालीगुराँसको फुल्दो रहेछ। ओइ हेर न घाम कस्तो दामी देखेको, लालीगुराँस रहेछ क्या त पुरै। लालीगुराँसको सिजनमा आउन नि राम्रो हुने रहेछ, तर फेरि लालीगुराँसको सिजनमा आयो भने चाहिँ यो हरियो केही हुन्न त्यति बेला, किनकि खडेरी लगाइरहेको हुन्छ। त्यो भएर लालीगुराँस मात्रै देखिन्छ, यो अरू अरू हरियाली देखिन्न फेरि। त्यो भएर एउटा न एउटा चिज चाहिँ कम्प्रोमाइज गर्नै पर्छ यहाँ आउनलाई। यहाँ चाहिँ लालीगुराँसको बोटहरू एकदम ठुल्ठुलो हुँदो रहेछ कि, यो माथि भएर हो कि किन हो, तर होइन मान्छेहरूले नटिप्ने भएर पनि होला। पारी एउटा यत्रो ठुलो लालीगुराँसको बोट छ क्या, ठुलो।
देखाइदिनु जुम गरेर।
ल, हामी चाहिँ अहिले यो साँगुरे गौडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पछाडि बोर्ड रहेछ, हामी कटिसक्यौँ बोर्ड चाहिँ।
60 मिटर।
हामी ऊ माथि चाहिँ के देखिया जस्तो छ, बुकीपाटन त्यही हो जस्तो लाग्छ मलाई चाहिँ है, एकदम बवाल देखिया। र घाम पनि लागिसक्यो अहिले चाहिँ अनुहारमा।
घामको दर्शन पाइयो बल्ल तल्ल। न्यानो भयो।
ल, ट्याक्क जाम अब। यहाँ चाहिँ ओह्रालो ओह्रालो रहेछ अलिअलि। सिधा सिधै यसरी अब कसरी हो बाटो म देखाउँदै जान्छु है त। ल, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कत्रो मोटो लालीगुराँसको रुख यार। ए उता तलतिर त ठुल्ठुलो रुखहरू नि हुन्न क्या, तर त्यो सिमल सिमलको रुखहरू पनि यत्रो मोटो छ। अनि यो चाहिँ ढलेको जस्तो लाग्यो मलाई चाहिँ, कि काटेकै हुन पनि सक्छ। सिधा छ, सिधा डाम छ कि खै, अब काटेको कि ढलेको, तर डेन्जर ठुलो छ रुख चाहिँ।
फेरि काटेकै जस्तो छ है हेर्नु।
अनि ओए तल पनि रहेछ, ओए कत्रो हो यार।
ओए त्यहाँ देखा न।
ए यहाँ तल पनि रहेछ, हामीले चाहिँ देखेको थिएनौँ।
चौतारा छ त।
अँ, पिपलको रुख जत्रो छ यार यो त।
टन्नै रहेछ यहाँ मुनि।
ल, हामी चाहिँ अलि माथि आइपुग्यौँ र यो डाँडा देख्न सक्नुहुन्छ। अघि नै चाहिँ के अरे उताबाट हल्का तलबाट यता हेरेर जस्तो देख्यो त, अहिले चाहिँ यो डाँडाको यतापट्टि आइपुग्यौँ हामी, इन्डमा पुग्न लागि यो डाँडाको। र अब ट्याक्क जानुपर्छ। अनि यो लौरीहरू कस्तो स्क्याम भयो कि, अब हामी तिलिचो जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि ठ्याक्कै खाङसारबाट हिँड्ने बेलामा त्यहाँ एकदम लौरीहरू राखेको थियो क्या यति बेच्नलाई, अनि जस्तो लौरी चाहियो त्यस्तै लिएर जाने, अनि बरु फिर्ता ल्याइदिने हल्का हल्का पैसा तिरेर, त्यस्तो पनि थियो। अनि हामीले त्यति बेला पनि त्यहीँबाट लथ्यौँ। अनि के अरे हामीले धोरपाटनमा आएर पनि अब यत्रो मान्छेहरू ट्रेकिङ जान्छन्, त्यहीमाथि धोरपाटन त ठुलो छ नि त, अनि त्यही भएर लट्ठीहरू यहीँ पाइन्छ होला भनेर ढुक्क भएर आइयो तलतिर नलिकन, अनि लट्ठी नै पाइएन। अनि यस्तै अब यो बाँसको लौरीले काम चलाउनु पऱ्यो। तर लौरी भयो भने चाहिँ एकदम सजिलो हुन्छ, लगभग 30% वेट जति लौरीमा भन्नाले हातमा पर्छ, एकदम सजिलो हुन्छ। त्यो भएर लट्ठी चाहिँ हामीले यो काठै भयो भने लिएर आएको। ल अब चाहिँ कति छ नि हामी लगभग कति बाटो आइयो नि अब आइडिया छैन, हिँडे छैन पहिला हेर्दै जाऊँ। अब त्यो एउटा चिया खाने टपरी आयो भने चाहिँ त्यो आधी बाटो भन्ने सुनेको थिएँ मैले, त्यहाँसम्म पुगौँ है त। ल हामी चाहिँ अलि माथि आइपुग्यौँ होइन, बवाल देखिसक्यो भ्यू चाहिँ, त्यो माथिको त्यो फाँटहरू देखिन सुरु भइसक्यो दामी तरिकाले। अब 10 बज्यो अहिले चाहिँ, अनि लगभग 12 1 बजे 12 बजेपछि चाहिँ कुहिरो त्यो हुस्सुहरू लाग्छ भन्थ्यो माथि। अब हामी चाहिँ 12 बजे नै चाहिँ पुगिन्न जस्तो छ माथि भ्यू हेर्न। ल ठिकै छ, अब हुस्सु लाग्यो पनि अब हामी आज पुगौँ, अनि भोलि चाहिँ अब आनन्दले फर्किने हो क्या र दिउँसो बिहानतिर, त्यही भएर भोलि नै भ्यू हेर्दै फर्क्यौँला।
आज चाहिँ अब पुग्ने मात्रै। अब यिनीहरू यहाँ आउँदैछन्, ए यहीँ तल छन् यिनीहरू। ल बिस्तारै बिस्तारै हिँडौँ। ल भन।
घरबाट हिँड्दा नि 15 मिनट, यहाँबाट हिँड्दा नि 15 मिनट, 15 मिनट, अब माथि।
ऊ त्यहाँ सोधे फेरि 15 मिनट, अब अलिकति माथि गएर सोधे फेरि 15 मिनट।
ल हामी चाहिँ अब ठ्याक्क त्यो एउटा
घरबाटै फेरि
घरमा हिँड्दा नि 15 मिनट, यहाँबाट हिँड्दा नि 15 मिनट।
त्यो 3 घन्टा अगाडि होला, अब कति लाग्छ भनेर सोद्धाखेरि 1 घन्टा भनेको थियो।
यहाँ आइपुग्दा नि 1 घन्टा भन्छ।
अब यहाँबाट एउटा गोठमा सोधेको फेरि 1 घन्टा भने।
हामी चाहिँ यहाँ आइन्जेलसम्म यस्तो डिमोटिभेट भइसकेको थियौँ होइन, यस्तो कुहिरो लाग्थ्यो, तर एक्कासी कुहिरो त पुरै हटिदियो कि। ए बवाल देख्यो यार यो पुरै।
यो देखेर चाहिँ हामी एकदम मोटिभेट भयो।
ऊ त्यो घुम्ती कटेसी चाहिँ आइहाल्छ अरे। उही अब यहाँबाट 15 मिनट भनेको चाहिँ हामीलाई ऊ त्यो निलो ठाउँ देखियाबाट त्यहाँ आधी घन्टा, यहाँ 15 मिनट, यहाँ 15 मिनट, यहाँ 15 मिनट, यहाँ 15 मिनट, यहाँ चाहिँ 15 मिनट हो। तर अब चाहिँ साँच्चै
ऊ त्यहाँ पुगेर एउटा मान्छेलाई सोद्धा नि 15 मिनट भन्छ फेरि खास।
यहाँ चाहिँ 15 मिनट हो जस्तो लाग्यो। घोडा पनि यस्तो बवाल देखिएको छ।
घोडा रहेछ।
ओए घोडा हेर्न त्यहाँ।
हल न चुप, घोडा नि बवाल देखिएको छ। हामी त्यता जान अलि सकिन्न होला, तर माथि नै घोडा छ होला होइन। तर भ्यू चाहिँ बवाल हो है। Let's go, totally worth it यार।
यार
पारी गोठहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब चाहिँ हाम्रो यात्रा पुरै सकिनै लागिसकेको छ, चरम सीमामा आइसकेको। धोरपाटन पनि देखियो यार अहिले त अलिअलि बवाल बवाल। ल हामी वहाँबाट हिँडेर आएको। ल यति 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 अब चाहिँ जाम जाम जाम।
कस्तो मोटिभेट हो।
यिनीहरू चाहिँ ट्रेकमा लिएर हिँड्ने खाले मान्छे चाहिँ अलि होइन रहेछन्। म त बिहा गर्ने अझै लाज छैन। आमामा पुरै कुहिरो लागिसक्यो है यता चाहिँ, फेरि कुहिरो लाग्यो। अहिले त्यहाँ तल हुने जसमा कुहिरो खुल्लै थियो, अब चाहिँ पुरै लागिसक्यो फेरि। ल ठ्याक्कै यो डाँडा कटेपछि चाहिँ हामी तल भ्यू देखिन्छ है त। ल देखाउँछु त भन्ने त कुहिरो लाग्न अन्त पहिले छिटो छिटो जाऊँ, कुहिरोले त ल हट्यो यार। ओए भोटे कुकुर पनि रहेछ, कता टोक्छ यार। ओ let's go, यहाँ चाहिँ पुरै भ्यू देखियो है अब। त्यहाँ आउने त्यो कुहिरो लाग्यो यार। ल thank you thank you. यहाँ के भन्दै हो? ए आमा आउने त्यो कुहिरो लाग्यो थुक्क अलि। ए हस् हस्। ओ हाई एल्टिट्युड गथ टाटा टेन्ट स्टे के के हो है, पुरै उस रहेछ। गोठहरू रहेछ तल तल पुरै गोठहरू रहेछ है। ल अहिले कुहिरो खोल्लेपछि भेटौँला त, अहिले त केही देखेँ होइन। ल हामी चाहिँ अहिले ट्याक्क धोरपाटन माथि बुकीपाटन आइपुग्यौँ होइन। र अहिले चाहिँ अलिक कुहिरो लाग्यो। अहिले अब मैले देखाएको थिएँ ठ्याक्कै कुहिरो आइरहेको थियो हामी आउने बेला, अनि माथि आउने ढकमक्कै भयो। र हाम्रो टेन्ट चाहिँ उ त्यो हो, यो ग्रिन एक कुन कलरको नि यो हेरियो सुरुको वाला हाम्रो। अनि हाम्रो यहाँ गाइजहरू चाहिँ यता छन्।
टुथपिक भन्नु होइन, छैन नि त, यत्तिकै बसिरह।
दामी देखियो भ्यू चाहिँ अहिले चाहिँ ट्याक्क आकाश खुल्यो, यता पनि बवाल देखियो। हामीले चाहिँ ट्याक्क चाउचाउ मगायौँ, यो रारा चाउचाउ हो, त्यो भएर खासै सेतो देखियो केही छैन, तर मिठो भयो। अनि यहाँ टिमुरको छोप नै थियो हामीसँग, यो हालेर खाने भनेको कस्तो हुँदो रहेछ है त। है धोरपाटनकै हो यो टिमुरको छोप चाहिँ। ल ल टेस्ट गरौँ है त। ओहो पिरो हुँदो रहेछ, तर मिठो चाहिँ मिठो हुँदो रहेछ। आहा मजा आयो।
सिक्लेसको याद आएन।
सिक्ले छैन भुजुङको।
भुजुङको। एउटा गीत भन न, पानको पात।
एकछिन ल।
ए आज हामी भेटभाट।
हेरमा। ल हामी चाहिँ अब ट्याक्क बुकी पाटनबाट टिकाधाराको लागि निस्किसक्यौँ होइन। आज चाहिँ डे 3 हो। हाम्रो पछाडि सागर छन् र घाम चाहिँ पुरै लागिसक्यो। हामी चाहिँ सनराइज हेर्न जाने भनेको खास, तर
यहीँ राइस भयो अब।
यस्तो सनराइज भइसक्यो यहीँ, भ्यू चाहिँ बवाल देखिएको छ। ल हामी चाहिँ उतै बाटोबाटै हुँदै माथि टिकाधारा पुग्ने हो।
त्यो कुहिरो लाग्छ भन्दा अलिकति छिटो जाने हो।
अँ टिकाधारामा चाहिँ अलिक कुहिरो लागिरहेको छ क्या, तर हामी पुगिन्जेलसम्म चाहिँ हट्छ होला। बिस्तारै जाउँ है त। ओ त्यो चाहिँ बुक्की पाटन, चलेर मेरो आवाजै आएन होला, त्यो बुक्की पाटन भयो। र हामी चाहिँ यताबाट बाटोबाटै हुँदै आएर उता यता आइसक्यौँ र यहाँ चाहिँ घोडाहरू देखिसकेको छ। दामी पारामा चरिरहने घोडाहरू माथि पनि छ। र अब हामीलाई के भन्छ टिकाधारा पुग्न चाहिँ कताबाट हो पनि एउटा यस्तो माथि जाने बाटो देखेको थियो हिजो त। ओइ उताबाट ऊ त्यही डाँडा होला चढ्न पर्ने सायद मलाई लाग्यो है। हो त्यो पहिरो गयो त्यही डाँडा हो, हामी ऊ त्यहाँ पुग्नुपर्छ। फेरि यो ठ्याक्कै ठ्याक्कै त्यहाँबाट यसरी घुमेर त्यहाँबाट माथि जाने, यो डाँडाको उता टिकाधारा चाहिँ। अब हामी लगभग 1 घन्टामा त पुगिन्छ होला। ल हामी चाहिँ ठ्याक्कै यो उकालोमा आइपुग्यौँ होइन। यस्तो ठाडै उकालो रहेछ यहाँ, सानो देखिएन मान्छेहरू पनि। यस्तो चट्टान छ, कसरी चढ्ने अब। यहाँ देख्न सक्नुहुन्छ फुलहरू ट्याक्क छायाले देखिएन एकछिन त। बवाल चाहिँ यस्तो फुलहरू चाहिँ जताततै छ कि यहाँ फेरि। ए जता हेऱ्यो नि यस्तै फुलहरू हो, सानो सानो फुल रहेछ। अहिले बेला नभएर किनभने सानो सानो छ, पछि ठुलो हुन्छ भने जस्तो पनि लाग्थ्यो। यहाँनिर चाहिँ अलिअलि उकालो सुरु भयो। जाउँ। ल यो पाखाभरि नै पुरै फुल छ कि, त्यस्तै अलि यस्तो स्ल्यान्ट यस्तो उसमा रहेछ, त्यो अर्को जनावर सनावरले नखाएर एकदम धेरै फुलेको होला। ओ यो त तल पनि छ, ओइ फोकसै भएन, त्यो त तल पनि छ है। ल अरू बाटो चाहिँ यता छ, यता पनि छ है। ल हामी चाहिँ अलि यता आइपुग्यौँ होइन। र त्यो चाहिँ हो जस्तो लाग्छ मलाई टिकाधारा चाहिँ। मान्छेहरू सबै त्यहीँ छन्। हिमालहरू पनि खतरा देखेको छ। यो धौलागिरी हो जस्तो लाग्छ मलाई चाहिँ, तर थाहा छैन कुन चाहिँ हो अब। अनि भ्यू चाहिँ बवाल देखियो यहाँ तलको, यहाँ तल घोडाहरू पनि चरिरहेछन्। ल लाग म बिस्तारै बिस्तारै, अझ सिधा सिधा छ बाटो, खासै उकालो छैन।
उ त्यहाँ चाहिँ बाटो।
ल हामी चाहिँ फाइनली यता माथि आइपुग्यौँ होइन। तर यो पनि टिकाधारा चाहिँ होइन जस्तो लाग्यो मलाई, तर भ्यू चाहिँ बब्बाल देखियो है। ऊ माथि घोडाहरू चढिरहन्। र यो चाहिँ के हो कुन्नि,
र यो चाहिँ के हो पनि
यता चाहिँ हिमालहरू पुरै देखिएछ।
ल जस्तो लाग्यो टिकाधारा चाहिँ माथि गइरहेको।
अँ ऊ वहाँसम्म गएको नि मान्छेहरू, पुग्छ नि त। ठिक छ ल, कहाँसम्म पुगिन्छ जाऊँ अब। हामी चाहिँ फाइनली टिकाधारा आइपुग्यो। तर बोर्ड चाहिँ कहाँ छ कुन्नि, मैले देख्दै देखिनँ बोर्ड नै। हिमाल चाहिँ बवाल देखिरहेको छ। अनि यतापट्टि चाहिँ पुरै चौर छ। हामी चाहिँ ऊ त्यताबाट आएको हो, त्यो बाटोबाटै।
फोन गर्नुभयो कि अङ्कल? टावर टिपे
टिप्छ कि यहाँ टिप्छ टावर।
हामी चाहिँ फर्किन लाग्यो धोरपाटन, के अरे धोरपाटन र टिकाधाराबाट। बोर्डै भेटिएन यार टिकाधाराको त, कहाँ थियो कहाँ थियो। ठिकै छ अब, तर ठाउँ चाहिँ बब्बाल रहेछ। एकदम हावा चल्यो अनि टाउको दुख्यो, त्यही भएर बस्नै सकिएन क्या हामी त त्यहाँ। अब ऊ त्यहाँ नि दामी छ ठाउँ, त्यता गएर बसौँ एकछिन, सकियो भने, नत्र फर्किने अब।
यस्तो खतरा फुल पनि फुल्दो रहेछ क्या। यो कस्तो खाले फुल हो पनि, सानो सानो त्यो ढुङ्गा ढुङ्गा जस्तो देखियो टाढाबाट हेर्दा चाहिँ, तर सेतो सेतो प्याचेसहरूमा फुले। यहाँ नि छ, यहाँ नि छ, यहाँ नि छ। लास्टै त्यो डिटेल छ कि, सानो छ कि। को छ नि अझै नटेकी हिँड्ने प्रयास गरिरहेको हामी चाहिँ। ओहो, यत्रो बाटो हिँड्न आएर चाहिँ थैट यहीँ यत्रो छ, अझै तल धोरपाटन पुग्न कति छ। हामी चाहिँ त्यो अहिले मैले उताबाट देखाएको ठाउँमा आइपुग्यौँ यता। हामी यता आएर बस्ने भन्थ्यौँ एकछिन है। बवाल छ यहाँदेखि भ्यू चाहिँ, तर यहाँ चाहिँ हावै चलेन, यहाँ चाहिँ बस्न सकिन्छ लगभग जति बेर भए पनि, तर एकछिन बसेर जाने हो। अब भर्खर यहाँ घोडाहरू पनि आएको थियो। उयो हेर न यो सर्ट क्या खतरा आएको। हिमाल चाहिँ अझै यहाँबाट दामी देखिएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। बवाल देखिरहेको, पुरै देखियो। के हो फोकस भयो कि नभयो? हिमालै छोपिन्छ। दामी रहेछ भ्यू चाहिँ।
सबै ग्रुपको ए भाइ
ल हाम्रो सब ग्रुप भेट भइसक्नु भएको छ। भ्लगर हो दाइ तपाईँ पनि?
टिकाधाराबाट झर्दै, टिकाधाराबाट बुकीपाटन,
यहाँ तल चाहिँ पुरै छाया देखेको थियो, अहिले चाहिँ पुरै खुलेको छ, बब्बाल देखिएको ठाउँ चाहिँ। अनि उहाँ बाटो देखियो, त्यो बाटो चाहिँ होइन हामी जाने, यहाँ कुनामा गएपछि त्यो तल झर्ने हो।
मायाको गाउँ त चिन्नै सकेन
बनाउँदैछ नि।
यहाँबाट पुरै देखिएन उहाँसम्म। ऊ त्यो त भेडाहरू पनि अझै पनि रहेछन् भेडाहरू त्यहीँ। ऊ त कुनामा एकछिन
सानो देखिँदैन यहाँ त। ऊ पर
यहाँ भेडाहरू छ। र यो ठाउँलाई चाहिँ अब फाट पनि भन्न मिलेन, पहाड पनि अब भन्नाले यस्तो चिल्लै छ, पाटन भन्दो रहेछ, त्यो भएर दामी देखियो जे होस्। त पाटनभरि घोडै घोडा हुन्छन् जताततै, घोडा र गाई भैँसीहरू, भेडाहरू,
भैँसी।
भैँसीहरू। मैले चाहिँ अहिले यो बाटो यतापट्टि यता जाने जस्तो लागेको थियो, तर होइन रहेछ, हामी वहीँ पुगेर उता जानुपर्ने रहेछ। कन्फ्युजन भयो। अझ यत्रो उकालो रहेछ फेरि अलिकति, अब उकालो हिँड्न लास्टै गाह्रो हुन्छ।
पुगिहालेन भन्ने नि भएन, मलाई
हामी साथीलाई लिएर बिहानै फर्किने भनेको।
हामी बिहान जाँदा चाहिँ यो भाग अँध्यारो थियो होइन, केही देखेको थिएन, अझै बवाल देखेछ।
अँध्यारो थियो नि होइन,
आहा दामी भ्यू देख्यो।
अहिले त्यहाँ हुन्थ्यो नि खत्रै हुन्थ्यो होइन।
हिमाल पनि कडै देखिएछ। हामी गएको चाहिँ यो डाँडा चाहिँ होइन, उता ऊ त्यो हो त्यो उयो होइन, यो जस्तो लाग्यो मलाई चाहिँ।
धेरै क्रस हो योभन्दा त, तिनवटा हो नि यस्तो डाँडा काटेको। तपाईँ यो ठाडो देख्नु भएको छ नि।
मेरो फोनको पनि चार्ज सकिन लाग्यो, पावर ब्याङ्क पनि सकिएछ, झ्यापझ्याप सकियो नचलाए पनि फोन पनि त्यो चिसो भएर। अब एकछिन यहाँबाट अब तल चाहिँ मैले भ्लग बनाउनु पाउन्न होला, किनकि चार्ज पुरै खुलित भइसक्यो। अब डाइरेक्ट बुकीपाटन गएपछि हुन्छ कि कहाँ हुन्छ अब हेर्दै जाउँ। यता पनि खतरा देखियो यो डाँडाको भ्यू पनि।
यहाँ चाहिँ अब फुर्से देउराली रहेछ एउटा, अनि टिकाधारा 1 किलोमिटर, फागुने 3-4 लगभग 4 किलोमिटर रहेछ। तर टिकाधाराको चाहिँ बोर्डै भेटिएन हामीले, अब खोइ त्यही हो जस्तो लाग्यो। टिकाधारा हुन चाहिँ 1 किलोमिटर त हिँड्ने जस्तो लाग्थ्यो। अनि फागुने भन्ने ठाउँ चाहिँ कुन हो भन्दाखेरि तपाईँहरूले नेपथ्यको एउटा गीत सुन्नुभयो होला, फागुनेको धुरी चलेको छ हुरी भन्ने, त्यो ठाउँ चाहिँ यता हो। ठ्याक्कै यो बाटोबाटै गयो भने 4 किलोमिटर उता त्यो डाँडातिर हो जस्तो लाग्छ फागुने चाहिँ। नेपथ्यको गीतमा सुन्न सक्नुहुन्छ त्यो ठाउँको नाम। अलि अगाडि आइपुग्यो होइन, मोबाइलले धोका दिन्छ जस्तो लाग्थ्यो, दिएन धन्न। ट्याक्क यहाँ चाहिँ यस्तो बवाल घाम लागेको अनि यिनीहरू चाहिँ सब घाम तापेर बसेको कि आनन्दले चर्दै। जताततै भ्यू खुलेको अहिले चाहिँ बब्बाल देखियो ठाउँ चाहिँ। घोडै घोडा गाई नै गाई सब तिनीहरू नै छन् यहाँ। ल जाऊँ है त अब, ऊ त्यहाँ पुग्न हामी चाहिँ फेरि यहाँ पुग्न। Let's go. ल हामी ठ्याक्कै बुकी ए के भन्छ ल बुकीपाटन आइपुग्यौँ। टेन्टहरूबाट यस्तो कुहिरो लागिसक्यो यहाँ चाहिँ हामी आइन्जेलसम्म।
फेरि एउटा हिँडेको फेरि
यहाँ 10-11 बजी चाहिँ कुहिरो लागिहाल्ने रहेछ क्या।
बसेर पनि
घोडाहरू नै त चरिरहनु देखेको छैन यहाँ कहीँ पनि।
टोपी नलाएर गयो किन एउटा बन्ने भेटाउँछौँ कि हामी।
ल अब यहाँ ट्याक्क ब्रेकफास्ट खाएर निस्किनुपर्छ है त हामी धोरपाटनको लागि। चारोतर्फ कोहरा कोहरा और एकदम डरका माहौल, एकदम ठुलो भिड देखियो यहाँ तल चाहिँ। हिजो ठ्याक्कै यहाँ आइपुग्दा यस्तो बवाल भ्यू देखेको थियो, मैले भिडियो बनाएको थिएँ, तर अहिले चाहिँ यहाँ केही पनि देखेको छैन। अब यो कुहिरो चाहिँ अब यस्तै हुन्छ जस्तो लाग्छ आज त दिनभरि, किन हो कि हट्दै हटे छैन। एकदम ओह्रालो झर्दा पनि थके लाग्यो यार मलाई त। ल चार्जले साथ दिइरह, कहाँसम्म दिन्छ हेरौँ है त। ल हामी चाहिँ अहिले ठ्याक्कै यो बिचमा एउटा यस्तो यो कटेज जस्तो के छ होइन, यहाँ आइपुग्यौँ। र आधी बाटो जति चाहिँ आइयो भन्नाले आधी बाटो त होइन, अलि ऊ त्यो तल गोठ देखिरहेछ, त्यहाँ पुगेपछि चाहिँ लगभग आधी बाटो पुगिन्छ हामी। तर ओए चुप के अरे तलको चाहिँ अब खासै देखाइनँ मैले, मोबाइल अब त डेढै भयो, अब त देखाउनै मिल्दैन कि। तर माथि चाहिँ अब सागरको पावर ब्याङ्कले काम गर्यो। जे होस् ठ्याक्कै तिलिचो बेस क्याम्पमा पनि त्यस्तै भएको थियो मलाई, त्यही भएर मैले तिलिचोको आधी भ्लग चाहिँ हालेको थिइनँ, तपाईँहरूलाई याद छ होला। त्यही भएर त्यहाँ त पावर ब्याङ्क पनि डेड भयो, मोबाइल पनि डेड भयो, लाइन आएको थिएन। अनि यहाँ चाहिँ जे होस् अब यतिको भयो सागरको पावर ब्याङ्कले गर्दा। अनि अब चाहिँ ट्याक्क धोरपाटन गइसक्यो भेटौँ, किनकि अब यो बाटो अब लगभग मैले हिजो देखाइसकेँ धेरै जसो, त्यही भएर तलको चाहिँ अब खासै अब खै हेरौँ के हुन्छ। ल हामी चाहिँ अब यहाँ जानलाई निस्किसक्यौँ ठ्याक्क। अनि यताबाट अब निस्केर धोरपाटन घुम्ने एक राउन्ड, अनि त्यसपछि फर्किने हो। हाम्रो अङ्कलहरू यता हुनुहुन्छ, अङ्कल सागर अनि अन्टी विवेक सबैजना निस्किसक्यौँ हामी। हिजो पानी परेर पुरै बादल लाग्यो आज चाहिँ, तर आकाश चाहिँ दामी देखियो। हामी बसेको चाहिँ यहीँ हो, उता सबभन्दा छेउमा। ल हामी चाहिँ निस्क्यौँ है अब यहाँबाट।
यो फेरि हाम्रो ट्रेक स्टार्ट भयो।
अब ट्याक्क एक राउन्ड धोरपाटन गएर त्यसपछि अनि ट्याक्क अनि पोखरा जानुपर्छ हामी। हाम्रो अङ्कल पनि यहीँ हुनुहुन्छ। यहाँ चाहिँ बवाल भ्यू देखियो घरहरूको ट्याक्क। ए एकदम ठुलो छ यो भ्याली चाहिँ, भ्याली भनौँ यसलाई। अब यता पनि पहाड छ, यता पनि पहाड छ, पुरै ट्याक्क भ्याली छ यहाँ बिचमा चाहिँ। दामी भएर बस्यो यहाँ चाहिँ। यहाँ चाहिँ के गर्नु अब हामी रोकिएछौँ एकछिन
मान्छे हाल्नलाई।
मान्छे हाल्न। रन्का बुद्धे रन्का ओ सागर गीत अलि सानो लदैछन्, कपिराइट आउँछ। ल हामी चाहिँ होटल तेन्जिङ आइपुग्यौँ है। यहाँ हाम्रोहरू छन् यहाँ दुईजना, देखिन्छ कि देखिन्न अब हिँडिसक्यो के अरे अब कतै, तिनीहरूलाई नि म भ्लग हेर्न पठाउँछु। ए यहीँ रहेछन्, यहीँ रहेछन्। हामी चाहिँ हल्का यता आइपुग्यौँ होइन, ट्याक्क यस्तो बवाल भ्यू देखियो, फुलहरू पुरै फुलेर चाहिँ यहाँ चाहिँ ठुल्ठुलो देख्न सक्नुहुन्छ पुरै। ओ वहाँसम्म वस्तुहरू त लास्टै धेरै चरे। एकछिन यसो फोटोसोटो नै हान्नु पर्ला।
अनि त्यसपछि निस्किन्छौँ हामी है त। आकाश चाहिँ यस्तो खतरा देखियो कि यता पुरै घोडा चलाउने कार्यक्रम भइरह खै। अनि अब एकछिनपछि हाँडी हामी निस्केर उत्तर गङ्गातिर जान्छौँ। उत्तर गङ्गा चाहिँ मलाई बवाल लाग्छ कि, त्यहाँ जान मन लाग्छ मलाई चाहिँ। यो फुलबारी पनि राम्रै हो हुन त। ल हामी चाहिँ यता उत्तर गङ्गामा आइपुग्यौँ होइन। दामी रहेछ यहाँ पनि फाँट चाहिँ। र यस्तो सानो सानो खोलाहरू बगिरहन्छ यहाँ चाहिँ, बवाल देख्यो। ऊ यहाँ त हिलो रहेछ यार, साइको हिलो हो नि त यार। ल हामी चाहिँ अब उत्तर गङ्गाबाट निस्किसक्यौँ होइन। यहाँ अङ्कल हुनुहुन्छ, आन्टीहरू सबैजना गाडीमा।
अङ्कल आन्टी हामी सबै हाई हेलो।
ल अब चाहिँ हामी डाइरेक्ट अब बुर्तिबाङ गएर ओर्लिने हो। ल हामी चाहिँ अहिले बुर्तिबाङ आइपुग्यौँ होइन। र अब चाहिँ यहाँ खानासाना खान लाग्यो ट्याक्क। अनि खाना खाएर हाम्रो 1 बजे गाडी छ पोखरा पुग्ने, ट्याक्क अब जानुपर्छ खानासाना खाएर। ल।
जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे। बाबा अनि साथी।